त्यसैले no money fun funny, yes money रन्थनी। अनि पैसा भयो भने पनि फेरि रन्थनिने अवस्थाहरू आउँदछ। मान्छेलाई पैसाले धेरै शान्ति सुख मिलेको होला भन्ठान्छौँ, त्यही पैसा कमाउन, त्यही पैसाको लागि भनेर मरिमेट्छौँ, मरिमेटेको देख्छौँ, तर वास्तवमा त्यो कुराले पनि मानिसहरूलाई तृप्ति दिएको छैन, झन् चिन्ता थपिदिएको छ, झन् चिन्ता थपिदिएको छ। हराउला कि भन्ने विभिन्न, जब पैसा हुन्छ अनि फेरि धेरै योजनाहरू पनि बढ्न थाल्छन्, अनि त्यो कुराले गर्दा पनि मानिसलाई अप्ठ्यारो परेको हामी देख्छौँ। हामीले एउटा उदाहरण भनेका थियौँ नि, मलाई उदाहरण अलिकति भन्यो भने तपाईँलाई अझै ध्यान दिनुहुन्छ भन्ने लाग्छ। एउटा माग्ने मान्छे मजाले मागेर खाएर दिनभरि उसको हरेक दिन चलिरहेको थियो, दिन चलिरहेको थियो, उसको दिनचर्या त्यसरी बितिरहेको थियो, ऊ आनन्दित थियो, सबै कुरा भइरहेको थियो। तर एक दिन बाटोमा उसले 1000को नोट भेट्टाएछ। 1000को नोट भेट्टाएपछि यताउति हेरेछ, बाटोमा 1000 रुपियाँ उड्दैछ। अनि त्यस पछाडि यताउति हेरेछ, कसैले देख्छ कि भनेर यसो गर्दै गर्दै गएर नोटलाई टेकेछ खुट्टाले पहिला, अनि छोपेछ। त्यस पछाडि अब कसैले देखेनन्, अब त निहुरे पनि भयो, जे गरे पनि भयो भनेर अब त्यसले बिस्तारै बसेर त्यो 1000को नोट उसले टिप्यो। त्यस पछाडि आएर घरमा योजना बनायो, अब यो किन्छु, त्यो किन्छु, ऊ किन्छु, होइन, जुत्ता किन्छु, अब के के आवश्यकता थियो उसले सबै हिसाब गर्छ अरे, खालि 1700 पुग्छ अरे, 1800 पुग्छ अरे, घरि 1400 पुग्छ अरे, अझै घटाएर लिएर आउँदा 1200 पुग्छ अरे, केही गर्दा पनि हुँदैन। अनि ओहो, हुँदै हुँदैन त, उसको धेरै समस्याहरू छन् तर आवश्यकताहरू छन्, तर 1000को नोट मात्रै छ। अनि त्यो आवश्यकता पुरा नहुने भयो, साह्रै तनाव भएछ, रातभरि सुत्न सकेनछ। त्यस पछाडि भोलिपल्ट पनि निकै सोचेछ, भएनछ, दिउँसोतिर लगेर ए मेरो बेकार भनेर जहाँ भेटेको त्यहीँ लगेर छोड्दैछ है, त्यो 1000को नोट जहाँबाट भेटेको त्यहीँ लगेर छोड्दैछ। त्यसैले वास्तवमा यो पैसाले यस्तै गर्छ हामीलाई, कतिचोटि अब भयो भने यसो गरौँला उसो गरौँला भन्यो अनि त्यति भयो भने पुग्दैन होइन। 1 लाख भइदिए त यति कुरा गर्थेँ म भन्यो, 1 लाख भयो भने पुग्दै पुग्दैन, 10 लाखको चाहना हुन्छ होइन, अनि 1 करोडको, अनि 2 करोडको, अनि यसरी नै हो। त्यसैले अर्थशास्त्रको नियम अनुसार पनि आवश्यकता असीमित छ, स्रोत साधन सीमित छ भनेर हामी पढ्न पाउँछौँ। त्यसैले आजको विषय छ हामी कसरी चिन्तामुक्त जीवन जिउन सक्छौँ, हामी कसरी चिन्तामुक्त जीवन जिउन सक्छौँ। हाम्रो जीवनमा हामी धेरै विषयमा चिन्ता गर्छौँ, के चिन्ताबाट मुक्ति पाउन सम्भव छ त? अवश्य पनि चिन्ताबाट मुक्ति पाउन सम्भव छ। भए पनि चिन्ता छ मान्छेलाई, नभए पनि चिन्ता छ, केही होला कि भनेर चिन्ता छ, चिन्तासँग अलिअलि डर पनि मिसिन्छ ल, केही होला कि भनेर पनि डर छ, अनि नभए पनि डर छ, चिन्ता छ, भए पनि डर छ, चिन्ता छ। चिन्ता र चासोमा अलिकति फरक छ, अर्थात् चिन्ता र सरोकारमा अलिकति फरक छ। कुनै पनि विषयमा चिन्ता गर्नुको सट्टा अलिकति सरोकार राख्नु ठिकै हो। जस्तो मेरो बालबच्चा छन्, बालबच्चाको पढाइ लेखाइ, स्वास्थ्य, मेरो बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमाको जीवन, म आफै पनि यो शरीरमा छु, यो संसारमा छु, यो प्रकारले अलिकति यस्ता यस्ता चाहिने कुराहरूमा अलिकति चासो राख्नु ठिकै कुरा हो, तर वास्तवमा चिन्ता गरिराख्नु चाहिँ ठिक होइन। चासो गर्नु, सरोकार गर्नु, यसलाई के भन्छ, अलिकति वास्ता गर्नु पनि भन्न मिल्छ कि होइन, यस्तो गर्नु ठिकै हो आवश्यक कुराहरूमा, तर बढी चिन्ता गर्नु, बढी भित्रभित्रै पाक्नु, अब के गर्ने होला, अब के हुने होला भनेर बढी सोच्नु चाहिँ क्रिस्चियन जीवन होइन। हाम्रो विषयमा परमेश्वरले सोच्नुहुन्छ। आमेन। परमेश्वरले हाम्रो विषयमा चिन्ता गर्नुहुन्छ। हामी एउटा पदलाई फेरि पढौँ न, कसैले पढ्न सक्नुहुन्छ तपाईँले पनि। पहिलो पत्रुस 5 अध्यायको 7 पदलाई हामी यदि पढ्छौँ भनेदेखि त्यहाँ हामी सुन्दर कुरा पाउन सक्छौँ। त्यहाँ पत्रुसले के भनेर लेख्दैछन् त विश्वासीहरूलाई भने सुन्दर कुरा छ, हेर्नुहोस् त। अनि आफ्नो सारा फिक्री उहाँमाथि राखिदियो अरे। फिक्री, आफ्नो चिन्ता परमेश्वरमा राखिदियो, उहाँमाथि राखिदियो, उहाँमाथि बिसाइदियो, किनकि उहाँ तिमीहरूको फिक्री गर्नुहुन्छ। भनेपछि क्रिस्चियन जीवन चाहिँ सबै बोझ, चिन्ता, सबै भारी बोकेर हिँडिराख्ने जीवन होइन, बिसाइदिने जीवन, आराम गर्ने जीवन हो। हामी सबैले भनौँ त, म मेरा सारा फिक्री चिन्ताहरू येशू ख्रीष्टमा बिसाइदिन्छु, किनभने उहाँले मेरो के गर्नुहुन्छ? फिक्री गर्नुहुन्छ। हाम्रो जीवनको फिक्री गर्ने, वास्ता गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले यदि म उहाँलाई आज भन्छु अनि आज लगेर म सारा चिन्ता फिक्रीहरू राखिदिन्छु अनि फेरि भोलि फिर्ता लिन्छु, म चोर हुँ। तपाईँ र म चोरहरू हौँ। हाम्रा सारा फिक्री, सारा बोझ, सारा टन्टाहरू येशू ख्रीष्टमा प्रार्थनासहित हामी राख्छौँ अनि फेरि एकछिनपछि फेरि त्यही कुरामा गनगन गर्न थाल्छौँ, चिन्ता गर्न थाल्छौँ भने हामी चोरहरू भयौँ। दिएको कुरा फेरि फिर्ता लिने के भन्छ? चोरै त होला होइन? यसलाई के भन्छ? दिइसक्यौँ फेरि फिर्ता लिनु राम्रो कुरा होइन, बिसाइदिने। येशू ख्रीष्टले भन्नुहुन्छ मत्ती 11 अध्यायको 28 देखि 30 पदमा, के भन्नुहुन्छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तिमीहरूको जुवा हैन म माथि राख, तिमीहरूको भारी ममा राख, तिमीहरू आराम गर, म विश्राम दिन्छु। अनि मेरो जुवा चाहिँ बोक, त्यो चाहिँ हलुका छ भन्नु। जस्तै यो डट पेन जस्तै उहाँको भारी भनेको चाहिँ यो डट पेन यहाँ भिर्दाखेरि कुनै पनि यसले असर गरेको छैन, भारी भएको महसुस भएको छैन, उहाँको चाहिँ यत्तिकै हल्का छ। तर हाम्रा चाहिँ यति गह्रौँ छन् जसले हामी लादिएका छौँ, त्यो बोझले हामी दबिएका छौँ। त्यो के के का बोझ हुनसक्छ, के के का भारी हुनसक्छ, के के को चिन्ता हुनसक्छ, फिक्री हुनसक्छ, सबै कुराको भरे के होला, भोलि के होला, मेरो स्वास्थ्य यस्तो, मेरो परिवारको स्वास्थ्य यस्तो, भोलि मेरो बालबच्चालाई के गर्ने होला, भोलि मेरो भविष्य, भोलि भोलि भोलि। क्रिस्चियन जीवन भोलिको लागि होइन, परमेश्वरले हाम्रो भोलिलाई सुन्दर बनाउनु भएको छ। आज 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 आजको दिन परमेश्वरले दिनुभएको, यसमा हामी रमाउँ, आनन्द गरौँ। भजन सङ्ग्रह 118 को 24 पदले भन्छ होइन, आजको दिनमा मात्रै सोच्ने कुरा हो। धेरै क्रिस्चियनहरूले भोलिको लागि सोचेर साह्रै चिन्तित भइरहेका छन् होइन। इजरायलीहरूले पनि जब मिश्र देशबाट फर्केर दुध र मह बग्ने देश कनान देशमा आउँदै थिए भनेदेखि उनीहरूले भोलिको बढी फिक्री गरे अनि त्यो स्वर्गबाट झारिदिनु भएको मन्नालाई उनीहरूले भोलिको लागि टिपेर राख्न थाले अनि ढुसी पर्यो। अनि परमेश्वरले भन्नुहुन्छ यो भोलिको लागि राख्ने कुरा होइन, भोलिको लागि म नै दिन्छु, म फेरि जुटाइदिन्छु, म फेरि झारिदिन्छु, बिहानको लागि बिहानै, बेलुकाको लागि बेलुका नै। त्यसकारण परमेश्वरले हाम्रो लागि सोच्नुहुन्छ, परमेश्वरले हाम्रो बारेमा फिक्री गर्नुहुन्छ, परमेश्वरले हाम्रो लागि प्रबन्ध गर्नुहुन्छ। हामीले बारम्बार भनिरहेका छौँ कि त्यहाँ एलियाले जब पहिलो राजाको पुस्तक तपाईँले पढ्नुभयो भने 17 अध्यायमा जब पानी पर्दैन भनेर देशमा अनिक भनेर घोषणा गर्दछन् अनि अनिकाल पर्दछ 3.5 वर्षसम्म। अनि त्यतिखेर त्यहाँ सबै कुराहरू साँच्चै नै यति दयनीय अवस्थाहरू भएको छ। अनि त्यस्तो अवस्थामा पनि परमेश्वरले एलियालाई खुवाउनुहुन्छ। त्यहाँ कागहरूद्वारा खुवाउनुहुन्छ पहिला, त्यस पछाडि विधवाको घरमा भएको थोरै पिठो र तेलद्वारा खुवाउनुहुन्छ र विधवालाई पनि त्यो अनिकालभरि प्रशस्त हुन्छ, उसलाई तृप्त हुने गरी परमेश्वरले दिनुहुन्छ। त्यस पछाडि अन्तिममा गएर फेरि स्वर्गदूतहरूद्वारा त्यहाँ रोटी र मासुहरू ल्याएर, तातो रोटी र मासुहरू ल्याएर खुवाउनुहुन्छ। त्यो निराकर जङ्गलमा, त्यो डाँडामा, त्यो खोल्सामा, ती ठाउँहरूमा परमेश्वरले खुवाउनुहुन्छ। भनेपछि हामी धेरै फिक्री गर्छौँ भने त्यो फिक्रीले हामीलाई खुवाउने, लुवाउने, हाम्रो सबै आवश्यकताहरू जुटाउने होइन, फिक्रीले हामीलाई खान्छ। एउटा भनाइ छ नि, चिन्ताले हामीलाई चितामा पुर्याउँछ भन्ने, होइन र? चिन्ताले हामीलाई चितामा पुर्याउँछ। त्यसकारण क्रिस्चियन जीवन चाहिँ चिन्ता गरिरहने जीवन होइन, चिन्ता मुक्त जीवन। त्यसैले आजको विषय नै के हो त, हामी कसरी चिन्ता मुक्त जीवन जिउन सक्छौँ। एउटा तथ्याङ्क म बताउन चाहन्छु, एकदम ध्यान दिएर सुन्नु होला। एउटा तथ्याङ्क छ, हामीले गर्ने चिन्ता मध्येमा 40% चिन्ता यस्तो चिन्ता गर्छौँ रे जुन घटना कहिल्यै हाम्रो जीवनमा घट्दै घट्दैन। त्यो कुरा हाम्रो जीवनमा कहिल्यै हुँदै हुँदैन, त्यो हुँदै नहुने कुराको विषयमा हामी 40% चिन्ता गर्दा रहेछौँ। 100% बनाउन खोजेको छु ल। जो हाम्रो जीवनमा हुँदै नहुने कुराहरूलाई हामी बढी सोचेर घटना घट्दै नघट्ने कुराको बारेमा हामी बेकार चिन्ता गर्छौँ रे। त्यसपछि अर्को चाहिँ हामीले गर्ने अर्को चिन्ता भनेको 30% चिन्ता यस्तो छ जुन चिन्ता चाहिँ जुन घटना परिस्थितिलाई हामी केही टार्न सक्दैनौँ। एउटा 40% छ जुन चाहिँ हाम्रो जीवनमा कहिले हुनै सक्दैन, त्यस्तो बारेमा हामी 40% सोचेर चिन्ता गरेर बिताउँछौँ, 100मा 40%। अर्को चाहिँ 30% चाहिँ जुन घटना र परिस्थितिले हाम्रो जीवनलाई केही असरै पार्दैन, होइन, त्यो भए पनि नभए पनि हामीलाई केही फरकै पार्दैन, अनि त्यो कुरामा फेरि हामी त्यसरी गर्दछौँ। अर्को 12% चिन्ता, अब 12% चिन्ता चाहिँ मानिसहरूले यस्तो चिन्ता गर्दछन् जुन चिन्ता चाहिँ आलोचनाको बारेमा चिन्ता गर्छ। जस्तै मेरो बारेमा कसैले केही भन्यो कि, ओहो अस्ति दुईजना त्यहाँ भेटेर मुख र कानमा साउती मार्दै थिए, मेरै बारेमा भनेको जस्तो मान्छे, मेरै बारेमा, ल खतम भयो। अब त्यो 12% चाहिँ त्यो मेरो बारेमा अरूले कसैले नेगेटिभ कुरा गरे कि, मलाई डाउन गरे कि, मलाई के के गरे अब होइन, मलाई मार्ने योजना बनाए कि, मलाई खाल्टोमा हाल्ने योजना बनाए कि भन्ने बारेमा 12% चिन्ता गर्दछौँ हामी। भनेपछि त्यो पनि बेकार होइन त। भनेपछि अर्को 10% चिन्ता चाहिँ हामी हाम्रो स्वास्थ्यको बारेमा गर्छौँ। स्वास्थ्यको बारेमा, मेरो स्वास्थ्य बिग्रियो भने के होला, फलानुलाई त क्यान्सर रोग लागेछ, मलाई पनि क्यान्सर लाग्यो भने के होला, फलानुलाई जन्डिस भएछ, मलाई पनि जन्डिस भयो भने के होला, होला कि नहोला नि होइन, उसलाई पो भयो। भनेपछि अब रोगको बारेमा बढी सुर्ता गर्ने, सोच्ने, मलाई यदि भवितव्य भइगयो भने, ठुलो रोग लाग्यो भने के होला, अस्ति त्यहाँ आगो लागि भएर मान्छे डामेर होइन बिजोग भएर मरेछन्, मलाई पनि आगो लागेर केही भइगयो भने के होला? यस्तो खालले स्वास्थ्यको बारेमा बढी चिन्ता गर्ने कुराहरू। अनि यसले पनि झन् हाम्रो स्वास्थ्यलाई नै खराब बनाउँछ। वनको बाघले कहिले खाँदैन, तर मनको बाघले खाइसक्छ मान्छे। याद गर्नु त, एकजना आमा हुनुहुन्थ्यो अलि अघिल्ला दिनहरूमा, उहाँ चाहिँ त्यो वनको बाघले कहिले खाएकै छैन, मनकै बाघले खायो। मलाई त यस्तो भइसक्यो, मलाई त उस्तो भइसक्यो, म त मरिसकेँ। अनि एउटा मान्छे चाहिँ त्यसै गरी जङ्गलमा गएर टोयलेट बसेछ। टोयलेट बसेको बेलामा टक्क यस्तो सर्प चाहिँ हिँड्दै गरेको देखेछ। अनि एकछिनपछि हेरेछ सर्प फेरि छैन। घरमा आएर साह्रो चिन्ता सुर्ता गरेछ उसले, यति चिन्ता गरेछ पेट दुख्न थालिहालेछ उसलाई। हो त्यो सर्प हिँड्दै थियो मेरो पेटमा चिरो, त्यो यता बटारिन्छ यता गानो गोला जस्तै क्या, गानो गोला घुम्छ भन्छ नि, त्यसरी यता घुम्छ उता घुम्छ। ओहो त्यो सर्प एकछिन थियो एकछिन छैन, पक्का पनि टोयलेट गरिरहेको बेलामा मेरो पेटमा चिरो यो, त्यस कारणले यो यसले मलाई समस्या पार्यो भनेर यति चिन्ता गरेछ थियो। अनि अरू मान्छेहरू धामी झाँक्रीहरू जान्नेहरू सबै ल्याएर बोलाएर भनेछन्, ए भाइ ए भाइ तिमी के कस्तो अर्थ कुरा गरेको, फिक्री नगर न, टोकेर जान सक्छ तर तिम्रो पेटभित्र चाहिँ छिरेको छैन क्या भन्छन् रे। होइन होइन भन्छ अरे, होइन कि होइन छिरेकै छ, यहीँ घुम्छ भित्र भन्छ अरे। अनि के गर्ने त, उसलाई त त्यो रोगले खाइसक्यो, अब भित्र सर्प छ भनेर। अनि एउटाले जुक्ति लगाएछ, यसलाई फेरि लैजाउँ जङ्गलमै, एउटा सर्प पक्रियौँ, अनि त्यस पछाडि टोयलेटै गर्न लाउँ, अनि टोयलेटै गरेर फेरि सर्प जान्छ भनेर यसलाई सिकाइदिनु पऱ्यो भनेछन्। त्यस पछाडि एउटा सर्प पहिला पक्रेछ, अनि पक्रिसके पछाडि ल जाउँ वनमै गएर त्यहीँ गएर चाहिँ यो सर्पलाई भगाउनुपर्छ भनेर लगाइदिएछ। त्यस पछाडि गएछन्, अनि पछि एउटाले सर्प बोकेर गएछन्। त्यसपछि ल टोयलेट बस है उता हेर ल भनेर भनेछन्, एकछिन उता हेर्नुपर्छ यहाँ भनेछन्। त्यसपछि सर्प छोडिदियो, ऊ हेर त गयो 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 ऊ भनेर सर्प छोडिदिएपछि त्यसपछि आनन्द भएछ, ल आहा ठिक भयो, निको भयो। यस्तो चिन्ता हेर्नुहोस् त, मानिसले नचाहिने बेकार कुरामा चिन्ता गरिरहेको हुन्छ। तपाईँ र म प्रभुलाई पाएर पनि बेकार कुरा, भरे के हुने हो, भरे आकाशै झर्ने हो, झऱ्यो भने तपाईँ मात्रै मर्नुहुन्छ त, सबै मर्छौँ त। 72 सालमा भूकम्प आयो, एकजनालाई मात्रै आयो त। त्यसकारण याद गरौँ त, भरे हुने कि नहुने कुरालाई लिएर त्यसपछि अरूले कुरा काटे कि भनेर, अनि मेरो बारेमा के भन्ने हुन् भनेर डर सरी चिन्ता सरी, अनि फेरि स्वास्थ्यको बारेमा यी सबै चिन्ता गर्नु वास्तवमा बेकार कुराहरू हो। 8% चिन्ता मात्रै ठिक चिन्ता हामी गर्छौँ रे, बाँकी 92%, अहिले हामीले जति पनि भन्यौँ यो 92 पुग्यो है, 92% चिन्ता चाहिँ 100मा बेकारमा हामी गर्दा रहेछौँ, तर 8% चिन्ता चाहिँ हामी सही चिन्ता गर्दा रहेछौँ। भनेपछि 8% त हराइहाल्यो नि 92% होइन। यसैले हामी 92% चाहिँ सही विषयमा सोचौँ, तर 8% मात्रै अरू विषयमा सोच्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ सुन्दर भएको हामी अनुभव गर्न सक्छौँ। र परमेश्वरले पनि यस्तै चाहनुहुन्छ कि हामीले गर्ने अथवा हामीले लिने चिन्ताले हामीलाई केही असर गर्छ त? अवश्य पनि गर्छ, खराब असर गर्छ। हामीले लिने चिन्ताले न हामीलाई फाइदा गर्छ न यसले हामीलाई केही गर्न सक्छ, तर वास्तवमा यसले खराबै मात्रै गर्छ। त्यसैले चिन्तालाई हामी छोडिदिउँ। चिन्ता मुक्त जीवन के जिउन सक्छ, सम्भव छ त? सक्छौँ त? अवश्य पनि सक्छौँ, यो सम्भव छ। अब चिन्ताको प्रमुख कारण के हो त? के कारणले मानिसले बढी चिन्ता गर्छ भन्दाखेरि हामी यसलाई हेरौँ। सम्पत्तिको कुरा अघि पनि हामीले भन्यौँ, सम्पत्तिको कारणले मान्छे चिन्तित हुन्छ। चारवटा स बताउँछु आज म, चारवटा स म बताउने छु। सम्पत्तिको कारण मानिसले चिन्ता गर्छ, सम्पत्तिको कारणले गर्दा। अनि मसँग सम्पत्ति छैन, उसले धेरै सम्पत्ति कमाइसक्यो। मसँग सुख सुविधा छैन, किन? सम्पत्ति भएको सुख सुविधा हुन्थ्यो, सम्पत्ति भएको भए म जे पनि गर्न सक्थेँ। त्यसै कारणले अघि पनि हामीले उदाहरण भन्यौँ, सम्पत्ति भयो भने लगेर त्यो 1000 रुपियाँ बाटैमा राख्ने जस्तै गर्नुपर्ने अवस्था आउन सक्छ। यसैले सम्पत्तिको कारणले गर्दा मानिसहरूले बढी चिन्ता गरिरहेको हामी पाउन सक्छौँ। अर्को छ समाचारको कारणले गर्दा। समाचारको कारणले गर्दा मानिसहरूले चिन्ता गरिरहेको छ। यस्तै भयो भने के हुने होला, आज त्रिशुलीमा बिहानै बस खसेछ, बस कहिले चढ्दिनँ, अब म पनि गएको बेलामा खस्न सक्छु। यस्ता हुने नहुने कुराहरूलाई सोचेर प्लेन क्र्यास भएछ, ओ पानी जहाज डुबेछ, ओ के के भएछ, यस्तो विषयमा हामीले समाचार पढ्छौँ नि त। हामी बाइबल पढ्ने ठाउँमा समाचार, यो फेसलाई यो बुकमा बाइबलमा लाउने बेलामा हामी मोबाइलको फेसबुकलाई हेर्छौँ, अनि के हुन्छ त्यहाँ त्यही आउँछ, अनि त्यसैले हामीलाई के गर्छ, असर पार्छ, डराउँछ भन्न पनि सकिन्छ अझै होइन यसलाई। अर्को चाहिँ समयको कारणले गर्दा पनि मानिस चिन्तित छ। समयको कारणले गर्दा मेरो विवाह कहिले हुने हो, अर्थात् मेरो बालबच्चा कहिले हुने हो, अर्थात् मैले जागिर कहिले खाने हो, अर्थात् के के हो के के हो, यस्तै समय बितिसक्यो हो। हामीले समयको बारेमा पनि अघिल्लो हप्ताहरूमा हेऱ्यौँ, समय छोटो छ, समय खराब छ, दिन खराब छ, तर हामीसँग परमेश्वरले दिनुभएको समयमा हामी क्वालिटीको समय बिताउँछौँ, हामी परमेश्वरसँग सङ्गति गर्छौँ, हामी परमेश्वरको नजिक जान्छौँ, परमेश्वरको कामहरू गर्नको लागि हाम्रो होइन समयहरूलाई हामी लगानी गर्छौँ। अनि यो चाहिँ राम्रो कुरा हो। त अर्को कुरा चाहिँ सपनाको कारणले गर्दा मान्छे चिन्तित हुन्छ। फेरि पनि सपना त सायद अस्ति भन्यौँ पनि हामीले, सपना हेर्नुहोस् त, सपनामा मासु र भात खाएको देखिन्छ, बिहान उठ्दा भोक लागिरहेको हुन्छ। के को सपनामा डराइरहनु? सपना सपना हो क्या, सपना कहिल्यै सत्य होइन। आज त म त यति खराब सपना देखेँ कि मर्छु होला अथवा फलानु मर्छ होला भनेर भन्छ, अनुमान गर्छ। सपना देखेर मर्ने, सपना नदेखेर नमर्ने होइन प्रिय। कोही कोही कुराहरू केही सङ्केतहरू आउन सक्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमा सपनामा बढी हामी नजिउँ, तर हामी विपनामा जिउँ। हामीसँग विपना छ, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीसँग बाइबल छ, परमेश्वरले के भन्नुहुन्छ हामी त्यो अनुसार हामी जिउँछौँ, हामी त्यसरी अगाडि बढ्छौँ। तर सपनाले हामीलाई हाम्रो जीवनलाई डोर्याउनु हुँदैन प्रिय। पवित्र आत्माले हाम्रो जीवनलाई डोर्याउन चाहनुहुन्छ। विश्वासीसँग पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरको वचन बाइबलले के भन्छ त्यो कुरा विश्वासीहरूलाई पवित्र आत्माले सञ्चार गर्नुहुन्छ र त्यो कुरालाई याद गर्नु छैन, तर सपनालाई याद गर्ने। ला अलिकति बिर्स्यो भने पनि सपना के होला, अलिकति बिर्स्यो भने सायद त्यसको अर्थ अनर्थ हुने हो कि, सपना कण्ठ पारेर बस्छन् मान्छे कतिजना। अनि मण्डलीमा पनि कहिलेकाहीँ विश्वासीहरूलाई सपना बाँड्न दिइन्छ। आज तपाईँ आउनुहोस् न अगाडि, केही गवाई बाँडिदिनुहोस् भन्यो भने आज राति मैले यस्तो सपना देखेँ मर्छु जस्तो लाग्छ भन्नुबाट त्यो सपना बाँडेर के अर्थ हो? र तपाईँले मलाई यो हप्तामा परमेश्वरले यस्तो कुरा दिनुभयो, तपाईँको लागि यो कुरा छ, मेरो लागि पनि यो कुराले यसरी आशिषित भयो, परमेश्वर मसँग यसरी बोल्नुभयो उहाँको वचनद्वारा भनेर बाँडेको राम्रो भयो होइन? यसैले याद गर्नुहोस् त, सपनामा हामी नजिउँ, हामी विपनामा जिउँ। सपना सपना नै हो। सपना भिरबाट लडेको देखिन्छ, बिहान उठ्दा ओछ्यानमै हुन्छ भनेपछि लडेर त मरिसक्यो। तर किन झुटो? झुटो हो नि त, त्यो सत्य रहन्छ नि त। सत्य भएको त मरिसक्नु त। परमेश्वरलाई सबैभन्दा मन नपर्ने कुरा अविश्वास र स्वधार्मिकता हो। स्वधार्मिकता भनेको के हो थाहा छ? म एकदमै असल छु, म एकदमै ठिक छु भनेर म आफूमा राम्रो देख्ने, मलाई मात्रै राम्रो देख्ने, अरूलाई नराम्रो देख्ने स्वधार्मिकता। फरिसीहरूमा त्यस्तै स्वधार्मिकता थियो, अरूको न्याय गर्ने, अरूको आङमा जुम्रा देख्ने, आफ्नो आङमा के नदेख्ने, भैँसी नदेख्ने, स्वधार्मिकता। अनि यो खालको स्वधार्मिकता र अविश्वासदेखि परमेश्वरलाई साह्रै परमेश्वर नाराज हुनुहुन्छ, परमेश्वरलाई मन पर्दैन। तर परमेश्वर विश्वासद्वारा प्रसन्न हुन सक्नुहुन्छ। हिब्रूको पुस्तक, सपनाको कारण हामी चिन्ता नगरौँ। अब चिन्ताको प्रमुख कारण हामीले के भन्यौँ? चारवटा भन्यौँ। चारवटा सलाई नबिर्सिनु होला। चिन्ताका प्रमुख कारणहरू सम्पत्ति हो, त्यसपछि समाचार हो, त्यसपछि समय हो, त्यसपछि के हो? सपना हो। यी चारैवटा कुरालाई डिलिट गरिदिउँ, दिमागबाट डिलिट गरिदिउँ। परमेश्वरले मलाई दिनुभएको सुन्दर यो समयमा म उहाँको महिमाका कुराहरू सोध्छु र मेरा सारा चिन्ता फिक्री उहाँलाई सुम्पिन्छु। चिन्ताको परिणाम के हुन्छ? अब चिन्ताको कारण त यी चारवटा रहेछन्। चिन्ताको परिणाम के हो? चिन्ताको परिणाम भनेको चाहिँ चिन्ताले हाम्रो जीवनका धेरै क्षेत्रहरूमा नकारात्मक असरहरू ल्याउँदछ। विशेष गरी हाम्रो आत्मिक क्षेत्रमा चिन्ताले नकारात्मक असर पार्दछ। प्रिय, चिन्ता गर्नु भनेको परमेश्वरमा भरोसा नगर्नु हो। चिन्ता गर्नु भनेको के हो? परमेश्वरमा, पछाडिबाट भनिदिनुहोस् त, चिन्ता यदि म गरिरहेको छु विश्वासी भएर पनि विभिन्न विषयमा, अघि नै भने उहाँले रोगको विषयमा, अरूले कुरा काटे भन्ने विषयमा, विभिन्न विभिन्न पछि हुने कि नहुने त्यस्ता विषयमा सोचेर यदि म चिन्ता गरिरहेको छु भने म परमेश्वरलाई भरोसा गर्दिनँ। अघि हामीले पढेको 37:5 पदमा नि यही छैन र? हेर्नुहोस् त, आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख। पनि राख किन भनेको? राख्दैनौ नि त तिमीहरू, म राख्दिनँ नि त धेरैचोटि। हो, हामी यस्तै छौँ, हामी फेल खान्छौँ। त्यही कारण त यहाँ भजनका लेखकले यसरी भन्दैछन् कि आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनु हुनेछ। भनेपछि हाम्रा सबै कुराहरू पुर्याउनु हुने, टार्नु हुने, समस्याहरूबाट हामीलाई उम्किने बाटो दिनुहुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। धेरैचोटि हामी आफै हो म यसो गर्छु होला भनेर हामी ग्रसित हुन्छौँ र हामी झन्झन समस्यामा पर्न थाल्दछौँ प्रियहरू। त्यसैले चिन्ता गर्नु भनेको परमेश्वरमा भरोसा नगर्नु। अघि पनि भन्यो, चोर्नु हो, दिनु अनि फेरि फिर्ता लिनु, त्यो चाहिँ गद्दारी काम हो, गद्दारी काम हो। यसो भनेको परमेश्वरलाई शङ्का गर्नु हो, भरोसा नगर्नु हो। चिन्ता गर्नु भनेको परमेश्वरको गुणहरूलाई, चरित्रहरूलाई र उहाँको भलाइपनालाई विश्वास नगर्नु तर शङ्का गर्नु। परमेश्वर कति भलो हुनुहुन्छ, कति महान हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ। उहाँले आफ्नो एकलौटे पुत्रलाई त बाँकी राख्नु भएन। रोमी 8:32 पद भने के सबै कुरा पनि उहाँले हामीलाई दिन सक्नुहुन्न र? भनेपछि यो परमेश्वरलाई शङ्का गर्नु, उहाँका भलाइपनालाई, उहाँका गुण र चरित्रहरूलाई अविश्वास गर्नु। परमेश्वर चाहिँ विश्वासद्वारा प्रसन्न हुनुहुन्छ। हामी चिन्तै गरिराख्ने हो भने चाहिँ परमेश्वरका प्रतिज्ञाहरूमा हामी भरोसा गर्दैनौँ र हामी शङ्का गर्छौँ। अनि यो हुने हो कि नहुने हो, यो हुँदैन होला, यो पुरा हुँदैन होला, यस्तो खालको सोच्दछौँ। जब परमेश्वरको गुण चरित्रलाई नै हामी औँला ठड्याउन थाल्छौँ, प्रश्न चिन्ह गर्न थाल्छौँ भने अवश्य पनि हामीमा झन् खराबीहरू आइपर्छन्, डर र त्रासले हाम्रो जीवन भरिनेछ प्रियहरू। त्यसकारण हामी त्यसो गर्नुको सट्टा हामी परमेश्वरमा भरोसा गर्दछौँ। हाम्रो आत्मिक जीवन कहिले राम्रो हुँदैन यसरी गरेको सोच्यौँ भने हामीलाई थाहा छ बाइबल धर्मशास्त्रमा विश्वासीहरू विश्वासले नै धर्मी ठहरिएका छन् भनेर बाइबलले बताउँछ। रोमी 1:17 पद, किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। धर्मी जन कसरी जिउनेछ अरे? विश्वासद्वारा जिउनेछ। हामीले कसमाथि विश्वास गरेका छौँ हामी जान्दछौँ। पावलले भन्दछन् दोस्रो तिमोथी 1 अध्यायको 12 पदमा, हामी यसलाई पनि पढौँ। हामी कसमाथि विश्वास गर्दछौँ? हामी कसमाथि विश्वास गर्दछौँ? हाम्रो सृष्टिकर्ता परमेश्वर, हामीलाई आफ्नै स्वरूपमा बनाउने परमेश्वरसँग हामी विश्वास, हामी उहाँलाई भरोसा गर्दछौँ। त्यसकारण हेर्नुहोस् यहाँ, त्यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन। पावलले भन्दैछ म दुःख भोग्छु, मलाई समस्या आउँछ, यो शरीरमा हुँदा यी कुराहरू हुन्छन्, तर पनि म लजाएको छैन, किनकि मैले कसमाथि विश्वास गरेको छु सो म जान्दछु। जो कुरा मैले उहाँलाई सुम्पेको छु त्यस कुराको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भनी मलाई निश्चयता छ। उहाँलाई मैले जे कुरा सुम्पेको छु त्यस दिनसम्मको लागि, जुन दिन येशू मलाई लिन आउँदै हुनुहुन्छ, मण्डली उठाइ लगिनेछ, म उठाइ लगिनेछु भनेपछि त्यस दिनसम्म मैले सुम्पेको छु र म निश्चित छु मैले कसमाथि विश्वास गरेको छु। हामीले कसमाथि विश्वास गरेका छौँ प्रियहरू? हामीले सृष्टिकर्ता परमेश्वरमाथि विश्वास गरेका छौँ, भरोसा गरेका छौँ। यसकारण हाम्रो फिक्री र चिन्ता उहाँले लिन सक्नुहुन्छ, उहाँले लिन सक्नुहुन्छ। गलाती 3:11 पदमा हामी पढ्यौँ भने हामी यही कुरा पाउँछौँ। गलाती 3:11 तपाईँले टिक्न सक्नुहुन्छ र स्क्रिनमा आयो भने त्यहाँ हेर्न सक्नुहुन्छ। हबक्कुक 2:4 पदलाई पनि हामी हेऱ्यौँ भने यो कुरा पाउन सक्छौँ। त्यसपछि हिब्रू 10:38 पदलाई पनि हामी हेर्छौँ भने यही सुन्दर कुराहरू हामी पाउन सक्छौँ। हिब्रू 10:38 पद हामी पढौँ, हेर्नु त। अनि धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्यससँग प्रसन्न हुने छैन। कोही पछि हट्छ भने, पछि हट्नु भनेको के हो? रोकिनु। ब्याकस्लाइड भनेको के हो? म हिँड्दै थिएँ, हिँड्दै थिएँ, म रोकिएँ। म बाइबल पढ्दै थिएँ, म रोकिएँ। म प्रार्थना गर्ने जीवन मेरो प्रार्थनाको शैली थियो, म प्रार्थना गर्न रोकिएँ। म सुसमाचार गर्दै थिएँ, म रोकिएँ। यसको सट्टा अब म के गर्न थालेँ? म चिन्ता गर्न थालेँ। यसैले याद गर्नुहोस् त, कोही पछि हट्छ भनेको मतलब चिन्ता गर्न थाल्नु, डर मेरो जीवनमा सुरु भयो। अब म परमेश्वरको भलाइपन, परमेश्वरको गुण र चरित्रमाथि म विश्वास गर्न छोडेँ, म शङ्का गर्न थालेँ, अह खै परमेश्वरले के गर्न सक्नुहुन्न जस्तो लाग्छ। अनि 39 पद पनि मिठो छ, हेर्नुहोस् त। तर हामी तिनीहरू मध्येका होइनौँ अब जो नाश हुनलाई पछि हट्छन्, तर हामी उनीहरू मध्येका हौँ जसले प्राण बचाउनलाई विश्वास गर्छ। हामी पछि हट्ने मध्येका होइनौँ, हामी चाहिँ अघि बढ्ने मध्येका हौँ। हामी विश्वास गर्नेहरू हौँ। विश्वास, यदि विश्वासको सट्टा शङ्का गर्छौँ भने, अविश्वास गर्छौँ भने परमेश्वर प्रसन्न हुनुहुन्न भनेर हामी भन्दै थियौँ। परमेश्वरमा विश्वास र भरोसा गर्नुको साटो संसारका कुराहरूमा हामी लाग्छौँ, हेर्छौँ, संसारका साथीभाइहरूबाट हामी सुन्छौँ। प्रियहरू, तपाईँको सङ्गत अस्ति पनि हामीले अलिकति भन्यौँ, हामी सङ्गतिमा हुनुको सट्टा अन्त ठाउँमा भयौँ भने, विश्वासीहरूसँग सङ्गति गर्ने, सङ्गत गर्ने ठाउँमा अविश्वासीहरूसँग हिँडडुल गरिरहने गऱ्यौँ भने, उनीहरूका कुराहरू सुनिरह्यौँ भने हामीलाई चिन्तै चिन्ता, तेरो भविष्य खत्तम, तेरो यस्तो, तेरो उस्तो, तेरो फलानु, तेरो ढिस्कानु, तेरो श्रीमान, तेरो श्रीमान, तेरो सासू, तेरो बुहारी, तेरो के, तेरो ऊ, यस्तै यस्तै मात्रै होइन, संसारले जानेको छैन के गरिस् प्रगति। त्यसकारण अविश्वासीहरूसँग हाम्रो सङ्गति हुन सक्दैन, हामी सँगै हिँड्न सक्दैनौँ, जसले गर्दा हामीलाई चिन्ता, डर, हाम्रो भविष्यको परमेश्वरले हाम्रो लागि के गर्नुभयो भन्ने कुराहरूप्रति हरेक कुरामा शङ्का, शङ्का, शङ्का र विश्वासहरू पैदा हुँदछ। र यसले गर्दा हाम्रो जीवन त तहस नहस हुन्छ नै, हाम्रो परिवारमा पनि यसको असर पर्दछ।
परिवारमा पनि यसको असर पर्न थाल्दछ बिस्तारै। म मेरो श्रीमतीलाई शङ्काको दृष्टिले हेर्न थाल्छु, मेरो श्रीमतीले भनेको कुरालाई मलाई विश्वास लाग्दैन, मेरो श्रीमानले भनेको कुरा, मेरो बुवा आमाले भनेको कुरा, यस्तो यस्तो हुँदै जान्छ। त्यसकारण याद गरौँ, हामी अविश्वासीहरूबाट सुन्दैनौँ। अविश्वासीहरूलाई शैतानले चलाउँछ प्रियहरू, उनीहरूको मालिक शैतान हो, तर हामी विश्वासीको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी परमेश्वरबाटै सुन्छौँ, परमेश्वरकै जनहरूबाट सुन्छौँ र अविश्वासीबाट हामीले सुन्यौँ भने हामीलाई धेरै नै हाम्रो आत्मिक जीवनमा नकारात्मक असरहरू पर्न थाल्दछ। यसको मतलब परमेश्वरको प्रतिज्ञाहरूमा हामी शङ्का गर्छौँ, विश्वास गर्दैनौँ। परिस्थितिले हामीलाई नियन्त्रण गर्न थाल्दछ। अविश्वासीले अनि परिस्थितिले, संसारले, शैतानले तपाईँ र मेरो आत्मिक जीवनलाई नियन्त्रण गर्न थाल्यो भने के होला? अनि यस्तो नियन्त्रण राम्रो होइन, तर परमेश्वरले परिस्थितिलाई पनि नियन्त्रण गरिदिन सक्नुहुन्छ। त्यसैले हामीले थाहा पाउनु पर्दछ कि परमेश्वर चिन्ता होइन, उहाँमा भरोसा गरेको चाहनुहुन्छ। उहाँलाई शङ्का होइन, तर उहाँलाई चिनेको चाहनुहुन्छ, उहाँको गुण, उहाँको स्वभाव, उहाँ कति महान हुनुहुन्छ भनेर। किन, कसरी चिन्ने हामीले? बाइबल पढेर चिन्ने। 5 रोटी र 2 माछाले उहाँले कति हजारलाई खुवाउनु भयो? थोरै कुराले उहाँले कति धेरै गर्न सक्नुहुन्छ? पानीलाई उहाँले के गर्न सक्नुभयो? दाखमद्य बनाउनु भयो। जन्मैदेखिको लङ्गडोलाई उहाँले के गर्नुभयो? हिँड्न सक्ने बनाउनु भयो। अन्धाहरूलाई उहाँले के गर्नुभयो? आँखा दिन सक्ने बनाउनु भयो। संसारले यो सल्लाह दिन्छ? बाइबलले यो सल्लाह दिन्छ। काहीँ केही नभएको ठाउँमा आकाशबाट 40 वर्षसम्म मन्ना झारेर कसले खुवाउन सक्नु? उहाँले सक्नुहुन्छ। यस्तो गर्न सक्ने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भने अब अरूको कुरा सुन्न थाल्यो भने यो कुरा त भन्दैन उसले। अनि डर आयो, शङ्का आयो, त्रायो, यो सबै समस्या, चिन्ता आयो। त्यसैले याद गरौँ, परमेश्वरमाथि शङ्का गर्न थाल्छौँ, उहाँको स्वभावलाई हामी चिन्दैनौँ भनेदेखि प्रियहरू। त्यसैले उहाँको प्रेम, उहाँको योजना हामीले बुझेको परमेश्वर चाहनुहुन्छ। चिन्ताले सामाजिक क्षेत्रमा पनि असर पार्दछ। जो व्यक्ति बढी चिन्ता गर्छ र चिन्ता लिन्छ, समाजमा ऊ खुलेर जिउन सक्दैन। समाजमा पनि ऊ खुलेर जिउन सक्दैन। अघि भनिहाल्यो, यसले के भन्ने हो, के गर्ने हो, यस्तो खालको डर अनि शङ्का, त्रास, अनि ऊ सुटुक्क बाहिर जान्छ, सुटुक्क भित्र आउँछ, बोल्दैन पनि कोहीसँग, उसँग उसलाई भित्र चिन्ताले खाइरहेछ। त्यसैले याद गरौँ, सामाजिक क्षेत्रमा पनि चिन्ताले ठुलो असर पार्दछ। ऊ खुलेर जिउन सक्दैन, आफ्नै पीडामा ऊ यताउता गरिराखेको हुन्छ, सङ्कुचित भइरहेको हुन्छ। किन चाउरिस मरिच आफ्नै पिरोले भन्ने भन्छ। त्यो मरिच चाहिँ चाउरेको चाहिँ त्यो पिरो आफ्नै पिरोले हो अरे क्या। चिन्ताले आफ्नै शरीरलाई पनि कमजोर बनाउँछ, हानि गर्छ, गरिरहेको हुन्छ। तनाव नै, चिन्ता नै ठुला ठुला रोगहरू निम्त्याउने, अर्थात् त्यसले जन्माउने एउटा बिउ हो चिन्ता नै, तनाव नै। त्यसैले भजन सङ्ग्रहमा अघि हामीले हेऱ्यौँ कि चिन्ताले चाहिँ के गर्छ, राम्रो गर्दैन। उहाँलाई सुम्पिदियो। हामी 55 को 22 पद, भजन सङ्ग्रह 55 को 22 पदलाई पनि पढ्न सक्छौँ। यो मिठो कुरा छ। तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ। तिम्रो बोझ, अब यहाँ चिन्ता बोझ हेर्नुहोस् त, तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मी जनलाई कहिल्यै डग्न दिनुहुने छैन। वाह, सबैले वाह भनौँ, वाह। परमेश्वरलाई हामी हरेक दिन हरेक समय भनौँ, वाह परमेश्वर कति महान हुनुहुन्छ तपाईँ, तपाईँ मेरो विषयमा सोच्नुहुन्छ, तपाईँ मेरो बोझ लिनुहुन्छ, तपाईँले मेरो फिक्री लिनुहुन्छ, गर्नुहुन्छ। म तपाईँमा मेरो सारा भारीहरू बिसाउँछु र म मग्न हुन्छु, म आनन्दित हुन्छु, किनभने तपाईँले मलाई सम्हाल्नुहुन्छ। अनि यसरी हामी भन्न सक्छौँ। त्यसैले यहाँ तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मी जनलाई कहिल्यै डग्न दिनुहुने। के झुट बोल्दै हुनुहुन्छ परमेश्वरले? कहिल्यै बोल्नु। त्यसकारण यो पदले तपाईँ र मलाई कति साहस दिन्छ प्रियहरू, कति शक्ति दिन्छ। हाम्रो शरीरमा लाग्ने अघि पनि भन्यो रोगहरू, चिन्ताका रोगहरू, डरका रोगहरू सबै जब हामी परमेश्वरमा सुम्पिन्छौँ हाम्रा चिन्ताहरू भनेदेखि, बोझहरू राखिदिन्छौँ भने हटेर जानेछ। चिन्ताले परमेश्वरसँग, एकअर्कासँग, समाजसँग र शरीरसँग को सम्बन्धलाई नै धेरै असर पार्दछ। मैले चारवटा कुरा भने, तपाईँले कति यसलाई याद गर्नुभयो। चिन्ताले के गर्छ? परमेश्वरसँग, एकअर्कासँग, बाइबलमा 21 पटक नयाँ करारमा मात्रै एकअर्का एकअर्का भनेको हामी पाउँछौँ। 21 तोपको सलामी भन्छौँ हामी त्यसलाई। 21 तोपको सलामी, एकअर्का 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 भनेको हामी पाउँछौँ। सायद कुनै समय हामी फेरि प्रचार गर्नेछौँ त्यसलाई। अनि चिन्ताले चाहिँ परमेश्वरसँग, एकअर्कासँग, समाजसँग र आफ्नै शरीरसँगको सम्बन्धलाई ठुलो असर पार्छ, ठुलो असर पार्छ।
यी कुनै पनि क्षेत्रमा हामीलाई स्वस्थ रूपमा जिउनको लागि चिन्ताले दिँदैन। हामी अस्वस्थ भइरहेका हुन्छौँ, हामी बिरामी भइरहेका हुन सक्छौँ चिन्ताको कारणले गर्दा। चिन्ता ठुलो रोग हो नि प्रियहरू। अर्को रोग लागेन भने पनि चिन्ता छ भने महारोग लागिरहेछ हामीलाई। त्यसैले याद गरौँ त, चिन्ताले हामीलाई यसरी खुल्ला रूपमा स्वस्थ भएर जिउन दिँदैन। यसको साथै बौद्धिक क्षेत्रमा पनि, मेन्टल्ली रूपमा पनि चिन्ताले ठुलो असर पारिरहेको हुन्छ। यो वास्तविकता हो प्रियहरू। मेन्टल्ली रोग, तपाईँ जानुस् मानसिक हस्पिटलमा, धेरै मान्छेहरू जान्छन्, फुल बडी चेक गर्दा केही पनि रोग भेटिँदैन, उसलाई मानसिक रोग लागेको छ। त्यसैले गर्दा याद गरौँ त, यो चिन्ताको रोग, डरको रोग। हामीले चिन्ताको प्रमुख कारण हेऱ्यौँ, चिन्ताको परिणामहरू हेऱ्यौँ, चिन्ताले यो क्षेत्रमा असर गर्छ। अब अन्तिममा चिन्ताको लागि उपाय के त? अब थोरै हेरेर हामी अन्त गर्नेछौँ। चिन्ताको उपाय, उपचार के हो त भन्दा परमेश्वरको विश्वसनीयतामा ध्यान दिनु। परमेश्वरको विश्वसनीयतामा ध्यान दिनु। परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ, यसमा ध्यान दिनु। के हो त विश्वसनीयतामा ध्यान दिनु भनेको के हो? मत्ती 6 अध्यायको हामी 25 देखि पढौँ। मत्ती 6 अध्यायको 25 पददेखि हामी पढौँ। जुन परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, के उहाँले हामीलाई यो प्रतिज्ञा गर्नुभएको छैन र? उहाँ विश्वसनीय परमेश्वर हुनुहुन्छ। त्यसैले मत्ती 6 अध्यायको 25 पदमा पढ्नुभन्दा अगाडि माथि शीर्षकलाई पनि हेरौँ। फिक्रीबाट छुटकारा भनेको छ। उपचार, उपाय, चिन्ताको उपाय यही हो। यसकारण म तिमीहरूलाई भन्दछु, येशूले भन्नुहुन्छ, येशू प्रभु स्वयंले भन्नुहुन्छ यहाँ, म भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्ना शरीरका लागि फिक्री नगरौँ। यही होइन र चिन्ता लाग्ने कुरा? के पहिरौँला, यही हो, के खाउँला, के पिउँला भनी आफ्ना शरीरका लागि फिक्री नगर। के प्राण भोजन भन्दा र शरीर लुगाफाटा भन्दा बढी होइन र? प्राण सबभन्दा महत्त्वपूर्ण होइन र? त्यही भएर लुका 12 अध्याय मलाई साह्रै मनपर्छ। धेरै सम्पत्तिहरू त्यहाँ थुपारेको छ अनि भन्छ उसले, त्यो मूर्ख धनवानले, खा पी मोज गर, तेरो लागि टन्नै वर्षौँसम्मको लागि थुपारिएको छ भन्छ। अनि भरे राति नै तेरो प्राण तँबाट लिइनेछ भन्दाखेरि चाहिँ दङ्ग पर्छ। भरे बेलुकै जाँदैछु भने मैले जम्मै हासिल गरेको कुरा के हो? मेरो दराजभरिको साडी के हो? कोट के हो? सर्ट प्यान्ट के हो? एउटा पास्टरकोमा म भक्तपुरमा गएको थिएँ आजभन्दा 10-12 वर्ष अगाडि। यो चर्च हल जत्रै रहेछ उहाँको एउटा छुट्टै रुम। अनि यसमा चाहिँ ह्याङ्गरमा कोटै मात्रै रहेछन् 150 जोर जति। म दङ्ग परेँ। हरेकचोटि आउँदा नयाँ कोट त लाउनुहुन्थ्यो, बुढाले कति किनेर रहेछन् भन्दा नि त्यहाँ गएपछि छक परेँ। अनि अर्को रुममा यसो उतापट्टि छिरेको, उतापट्टि फेरि उहाँको श्रीमतीको त्यतिकै साडी झुन्डिएको छ। ओहो, पसलै रहेछ जस्तो लाग्यो। आज राति नै तेरो प्राण तँबाट लिइनेछ। अब कसको हुने त्यो? त्यो कोट कसले लाउने? त्यसकारण प्रभुले भन्नुहुन्छ, तिमीसँग दुईटा छ भने एउटा देऊ। 1 किलोमिटर कसैलाई हिँड्न बाध्य बनाउँछ भने 2 किलोमिटर हिँडिदेऊ। तिमीसँग दौरा माग्नेलाई खास्टो पनि दिइहाल। येशू प्रभु चाहिँ त्यस्तो हुनुहुन्छ, त्यसरी सिकाउनुहुन्छ हामी। यसको मतलब त्यस्तो दिएर त्यस्तो बाँडेर चाहिँ हामी स्वर्ग जाने धर्मी हुने होइन। हामीले जानेका छौँ, हामीले मुक्ति पाएका छौँ। अब मुक्ति पाएपछि हामी त्यसरी सोचौँ न, बरु मेरो साथीले खायो खाएन, छिमेकीको घरमा के भइरहेको छ, बरु त्यो सोचौँ न। तर खालि म मेरो शरीरको लागि फिक्री गर्छु, चिन्ता गर्छु भने यसले मेरो जीवनलाई खतम पारिदिन्छ। अन्तिमतिर छौँ हामी, यो पदलाई फेरि पढौँ। शरीरका लागि फिक्री के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? सर पढ्दै जानेछौँ। आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिनीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। कसले खुवाउनुहुन्छ अरे? हेलो, स्वर्गीय पिताले कसलाई खुवाउनुहुन्छ अरे? यी सबै प्राणीहरूलाई खुवाइराख्नु भएको छ। त्यो समुद्रको माछालाई पनि खुवाइरहनुहुन्छ। एउटा माछाले अर्को माछालाई खाइदिन्छ। त्यहाँ कति जलचर, कति प्राणीहरू छन् त्यहाँ, हरेकलाई केले केलाई खानुपर्छ परमेश्वरलाई थाहा छ, कसरी खुवाउनुपर्छ। त्यो परमेश्वरले आफ्नै स्वरूपमा बनाएको तपाईँ र मलाई खुवाउनुहुन्न होला त? खुवाउनुहुन्छ। तर भरेदेखि ओछ्यान लाएर सुतौँ, त्यसो पनि त भन्नुभएको छैन। फेरि ब्यालेन्समा बुझ्नु पर्यो। हामी परिश्रम गर्छौँ, परमेश्वरले मेहनतमा आशिष दिनुहुन्छ, तर फिक्री चाहिँ नगरौँ। के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइनौ र? तीभन्दा तिमीहरू धेरै मूल्यवान होइनौ? एउटा भँगेरोभन्दा तिमीहरू मूल्यवान होइनौ र? अनि 28 पद, लुगा फाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्, ती न त परिश्रम गर्दछन्, हेर्नुहोस् त, न धागो काट्दछन्। तिनीहरूले धागो काट्नुपर्छ भोलिलाई लुगा बनाउनको लागि भनेर धागो कातेका छन् र बनाएका छन् र फ्याक्ट्री खोलेका छन् र? तर पनि म तिमीहरूलाई भन्दछु, सोलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएन। सोलेमान कति धनी थिए हामीलाई थाहा छ, कति बुद्धिमान थिए, उनले पनि पहिरेका थिएनन् रे त्यसरी। भनेपछि त्यसकारण परमेश्वरले मैदानको घाँसलाई, जुन घाँस आज छ र भोलि चुलामा फालिन्छ, यसरी पहिर्याउनुहुन्छ भने हे अल्पविश्वासी हो, अल्पविश्वासी हुनु हुँदैन हामी, अविश्वासी हुनु हुँदैन हामी विश्वासी र भरोसा गर्ने परमेश्वरमा हुनुपर्छ। धर्मी जन विश्वासद्वारा जिउनेछ, अघि भनिहाल्यो। त्यसैले हे अल्पविश्वासीहरू, के उहाँले तिमीहरूलाई झन बढ्ता गरी पहिर्याउनुहुन्न र? यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिरौला भन्दै तिमीहरू फिक्री नगर, फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोकहरूको खोजी गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। के कुराको खाँचो छ भनेर स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ। त्यसकारण पहिला हामी सङ्गति गरौँ, पहिला हामी परमेश्वर कहाँ जाउँ, साहससँग हामी अनुग्रहको सिंहासनमा जाउँ। हामी असफल भयौँ भने पनि, हामी अप्ठ्यारोबाट भएर गयौँ भने पनि, हामी लोट्यौँ भने पनि, हामी अभावबाट गयौँ भने पनि, हामी रोगै रोगबाट भएर गयौँ भने पनि, सबै खाले परिस्थितिमा हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गरौँ, उहाँमा आउँ अनि परमेश्वरले हाम्रो प्रबन्ध गर्नुहुन्छ। परमेश्वरले हाम्रो चिन्ता लिनुहुन्छ, उहाँले हाम्रो फिक्री लिनुहुन्छ। चिन्ताको उपचार उपाय हामीले पढ्यौँ। परमेश्वर येशू ख्रीष्ट आफैले भन्नुभयो अनि मानिसहरूलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने थाहा छ, सृष्टि गर्नुभयो भने उहाँले हाम्रो अवश्य पनि हेरविचार गर्नुहुन्छ। भँगेराभन्दा, चराचुरुङ्गीभन्दा हामी मूल्यवान छौँ। परमेश्वरको दृष्टिमा हामी मूल्यवान छौँ। अघि निवास सरले पनि परिचयको वचन भन्नुभयो, हामी बहुमूल्य छौँ। येशू ख्रीष्टले बहुमूल्य रगत बगाएर हामीलाई किन्नु भएको छ। हामी सुरक्षित छौँ। उपदेशक 5:15 भन्छ, हामी नाङ्गै आयौँ, नाङ्गै जान्छौँ। पहिलो तिमोथी 6 अध्यायमा पनि हामी यही कुरा पाउन सक्छौँ। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। हितोपदेश 30:7 र 8 पदमा पनि त्यहाँ लेखिएको छ, हामीलाई खान र लाउनसम्म छ भने त्यही कुरामा हामी खुसी हौँ, सन्तुष्ट हौँ। अनि मत्ती 11:28-30 पदमा हामी पढ्छौँ भने तिमीहरूको भारी ममा राखिदियो, किनभने परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। अनुग्रह रूपी गाडी चलिरहेको छ, हाम्रो भारी उहाँमा बिसाइदिउँ र हामी आनन्दले परमेश्वरमा रमाउँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हाम्रो लागि सबै कुरा गर्नुभएको छ। क्रुसमा हाम्रो प्राण दिनुभयो, हामीलाई आफ्नो पुत्र त बाँकी राख्नु भएन परमेश्वर पिताले भने उहाँको साथसाथमा के हामीलाई अरू कुरा पनि दिनुहुने छैन र? रोमी 8 अध्यायको 32 पदमा यही लेखिएको छ। हामी धन्यवाद दिन्छौँ। मैले मेरो फिक्री, हामीले हाम्रो फिक्री गर्नुपर्ने छैन, तर तपाईँले हाम्रो फिक्री गर्नुहुन्छ। प्रभु, अब सट्टापट्टा भएको छ, हाम्रो सारा बोझ तपाईँले लिनुभएको छ। तपाईँको शान्ति, तपाईँको अनुग्रह, तपाईँको छुटकारा, तपाईँको प्रेम, तपाईँको प्रबन्ध हामीले पाएका छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। हामी चिन्तामुक्त जीवन जिउन सक्छौँ, कारण तपाईँले हाम्रो चिन्ता लिनुहुन्छ, लिनुभएको छ। धन्यवाद। हाम्रो सारा फिक्रीलाई हामी तपाईँको हातमा राख्छौँ। भोलि के हुने हो भन्ने कुरामा हामी जिउँदैनौँ। भोलिको फिक्री परमेश्वरले गर्नुहुन्छ। भोलिको दिनको फिक्री भोलिले नै गर्नेछ, तर आजको दुःख आजको लागि पर्याप्त छ। धन्यवाद परमेश्वर। धन्यवाद दिन्छौँ। अब दिन लागेको भेटीहरूमा तपाईँले आशिष दिनुहोस्, कोठीदानहरूमा तपाईँले आशिष दिनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्दछौँ, उहाँहरूको कामधन्दा, व्यापार व्यवसाय, खेतीपाती सबै क्षेत्रमा तपाईँले प्रशस्त गरी आशिष दिनुभएको छ। हप्ताभरिका हाम्रा सेवकाईहरू, कामधन्दाहरू, यात्राहरू सबैमा पनि तपाईँ प्रभुले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। प्रभु धन्यवाद दिन्छौँ। अब हामी छोड्दछौँ, हामी प्रत्येकको साथमा हुनुहोस्, सहायता गर्नुहोस्। तपाईँमा भरोसा गर्न सधैँभरि पवित्र आत्मा डोर्याउनुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह छ।